नमस्कार प्रिय दर्शकवृन्द, आज हामी धादिङको गजुरी गाउँपालिकामा छौँ। गजुरी गाउँपालिकाको आयुर्वेद शाखामा छौँ। यतिखेर हामी जनतासँग पालिका कार्यक्रम लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। आज हामी गजुरी गाउँपालिकाको आयुर्वेद शाखाले दिने सेवा सुविधाको बारेमा विशेष कुराकानी गर्नेछौँ। एकजना हामीसँग यस शाखामा कार्यरत सर हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम सर?
मेरो डाक्टर खुमबहादुर डाङ्गी, यही गजुरी आयुर्वेद औषधालयमा कार्यरत।
के छ सर, यो गजुरी आयुर्वेद शाखाले चाहिँ अहिलेसम्म के कस्ता सेवा सुविधाहरू दिइराखेका छन्, बताइदिनुहोस् न।
हामीले अहिलेसम्म नियमित रूपमा आउने बिरामीलाई ओपिडी चेक जाँच हुन्छ। त्यसपछि हामीले पञ्चकर्म छ हैन, ज्येष्ठ नागरिक आयो भने तिनीहरूलाई रसायन औषधि वितरणको सेवा छ। सुत्केरी आमाहरूलाई दुग्धवर्धक औषधिहरूको वितरण छ हैन। त्यसपछि हामीले अब सामान्य रूपमा कहिलेकाहीँ कार्यक्रमहरू हुँदाखेरि जडीबुटी सम्बन्धी परिचयात्मक कार्यक्रमहरू यस्तो सञ्चालन भइरहेको हुन्छ। अब त्यही हो, अब दैनिक 15-20 जनाहरू आउनुहुन्छ। हामी मेनली क्लिनिकल पाटोतिर छौँ। अब तपाईँको त्यसबाहेक अब हामी कहाँ मेनली अब 15-20 जना बिरामी आउने भएको भएर अब हामीले प्रायः जसो अब हाम्रो जनशक्ति अनुसार अब हामी दुईजना छौँ होइन, त्यो हिसाबले यही क्लिनिकल पाटोतिर नै अब बिरामी चेक जाँच गर्ने त्यतैतिर नै छ।
अब विशेष गरी यो शाखामा चाहिँ बिरामीहरू कुन कुन वडाको आउने गर्दछन्?
यहाँ हामी कहाँ मेनली यो गजुरी गाउँपालिकाको सँगसँगै होइन, गजुरी गाउँपालिका यो आठवटै वडाको त आउनुहुन्छ, यही छिमेकी गाउँपालिकाको सिद्धलेक गाउँपालिकाको पनि आउनुहुन्छ, रोराङ बेनीघाट गाउँपालिकाको पनि आउनुहुन्छ, उता यताको सिमाना मकवानपुरको पनि आउनुहुन्छ होइन, थाहा गाउँपालिका थाहा नगरपालिकाबाट, अनि यता माथि हाम्रो गल्छी गाउँपालिका, यता आसपास पालिकामा आयुर्वेदको संरचनाहरू यो सिद्धलेकको यो सिमाना सटेकोमा, रोराङ बेनीघाटमा त्यो टाइपको नभएर जस 3-4 जस्तै उहाँहरूले भनेअनुसार अब हरेक ठाउँमा त गाडीको पहुँच छैन, आउँदाखेरि हामीलाई 3-4 घन्टा लाग्यो भन्नुहुन्छ क्या।
अब यस्तो सेवा सुविधाले कस्तो खालको प्रभाव देखियो? नागरिकहरू त आउनुहुन्छ, बिरामीहरू आयुर्वेदसँग कतिको सन्तुष्टि छन्? यहाँले लिनुभएको अनुभव चाहिँ के छ?
जस्तै हामीले हेर्दाखेरि जस्तै दैनिक 15-20 जना कम्तीमा आइरहेको हिसाबले छिमेकी गाउँपालिकासम्म पनि हामीलाई नै खोज्दै यहाँ आएको हिसाबले पक्कै पनि पोजिटिभ इम्प्याक्ट गरेर नै आउनु भएको होला जस्तो लाग्छ होइन। जस्तै
अब स्थानीय तहहरूले तपाईँको आयुर्वेद औषधिहरू चाहिँ फ्रीमै दिन्छन् भन्ने पनि छ, कति कुन क्याटेगोरीलाई दिने, कस्तो छ?
हामी कहाँ अब यो हामी कहाँ स्थानीय मातहतमा हामीले सबै औषधि नै निःशुल्क, यहाँ नेपाल सरकारले 35वटा निःशुल्क वितरण औषधि गर्ने भनेर एउटा लिस्टिङ गरेको छ। त्यही लिस्टिङको आधारमा हामीले मेनली तिनै 35 थरीका औषधि नै दिने हो। हामीले सकेसम्म जस्तै पालिकाले छुट्याएको बजेट, माथि सङ्घबाट आउने बजेटलाई मध्यनजर गर्दै हामीले त्यही अनुसार त्यो 35 थरीभित्रै रहेर औषधिहरू खरिद गरेका हुन्छौँ। त्यसबाहेक कुनै अत्यावश्यक छ, त्यही बाहेक कुनै बिरामी अलि फरक किसिमको आइरहेछ, ठाउँ अनुसार छ भने हामीले त्यसमा केही औषधि पनि थप चाहिँ गरेका हुन्छौँ होइन। जस हामीले यहाँ दिने औषधि भनेको सबै निःशुल्कै हुन्छ।
अब सशुल्कको अवस्था चाहिँ कस्तो छ सर?
अब सशुल्कमा अब पहिलेदेखि नै अब यो स्थापना कालदेखि नै यहाँदेखि निःशुल्क वितरण गरिरहेको भएर अब यहाँ स्थानीय तहमा त्यही निःशुल्क नै अब देशभरि नै त्यो औषधालयमा निःशुल्क औषधि दिने त्यो सिस्टम भएको भएर त्यही निःशुल्क नै गइरहेको अहिलेसम्म।
अब के छ यो उपचार विधिमा ल्याब टेस्टको समेत सुविधा छ सर?
हामी कहाँ ल्याबको चाहिँ छैन। अब हामी चाहिँ त्यो पहलमा छौँ, ल्याब सुविधा भइदियो भने हामीलाई पनि अझ सहज रूपमा रोगको पहिचान गर्न होइन सहज हुने थियो। त्यसको चाहिँ हामी पनि भइदियो हुन्थ्यो भन्नेमा छौँ, तर त्यसको पहल चाहिँ गरिरहेको छौँ। स्थानीय तह पनि हुन्छ गरौँला भनिरहनु भएको छ, अब छिट्टै होला केही वर्षमै।
अब गाउँपालिकाले विभिन्न स्वास्थ्य शिविरहरू चलाउँदै सञ्चालन गर्ने गर्दछन् विभिन्न आर्थिक वर्षहरूमा, तर आयुर्वेद सम्बन्धी शिविरहरू चाहिँ जानकारीमूलक सन्देशहरू प्रत्येक वडाहरूमा दिने गरेको पाइएको छैन। के छ यहाँको अवस्था चाहिँ?
त्यो चाहिँ हामीले पनि पहिला पहिला वर्षहरूमा गाउँघर क्लिनिक भनेर कार्यक्रम गर्थ्यौँ, आयुर्वेद सम्बन्धी नै ज्येष्ठ नागरिकलाई जस्तै कोही वृद्धहरू हुनुहुन्छ उहाँहरू यहाँ आउन सक्नुहुन्न, अब हरेक ठाउँमा गाडीको पहुँच छैन।
आयुर्वेद सम्बन्धी नै।
हामी चाहिँ यस प्रत्येक वडामा वडा स्तरीय गाउँघर क्लिनिक भनेर सञ्चालनमा थियौँ। अब विगत केही वर्षदेखि अब यहीँ आएको बिरामीलाई हामीले औषधि पुर्याउन नसकिरहेको अवस्थामा होइन, त्यो हिसाबले त्यो कार्यक्रमलाई चाहिँ 2 वर्षदेखि हामी जान सकिरहेको पनि छैनौँ। हामीले चाहिँ पहल चाहिँ गरिरहेछौँ, जनप्रतिनिधिज्यूहरूले हुन्छ हामी आउँदो वर्षमा गरौँला भनिरहनु भएको छ, आशा गरौँ।
अब यहाँ विशेषज्ञको हिसाबले धेरै अनुभव बटुल्नु भएको छ होइन, बाहिर फार्मेसीमा किन्ने औषधि र आयुर्वेदको औषधिको सेवनमा के कति प्रभावित हुन्छ, के कस्तो फरकपन आउँछ, बिरामीले को अवस्था के रहन्छ?
अहिले कस्तो छ भन्दाखेरि मार्केटमा हरेक कुरा विषाक्त होइन, साइड इफेक्ट भइरहेको अवस्थामा अब एकदम कम साइड इफेक्ट हुँदै नहुने चाहिँ होइन, आयुर्वेदको एकदम कम साइड इफेक्टमा प्राकृतिक जीवनशैली अपनाएर हामी उपचार पद्धति लिन्छौँ भन्ने मानिसहरूको अहिले सङ्ख्या बढ्दो क्रममा छ। जस्तै आयुर्वेदमा अलिकति साइड इफेक्ट कम पनि हुने, मान्छेलाई रोग सँगसँगै रोग पनि ठिक हुने, अरू साइड इफेक्ट पनि देखा नपर्ने भएको कारणले अहिले चाहिँ मान्छेहरू एकदम खुसी भएर आयुर्वेद कता हो भन्दै खोज्दै आउने अवस्थामा जस एकदम पोजिटिभ इन्भाइरोमेन्ट छ।
अब नेपाल सरकारले स्वास्थ्य बिमा गरिराखेको हुन्छन्, अब आयुर्वेदसँग चाहिँ टच हुँदैनन्, किन यस्तो हुँदो रहेछ? तपाईँ विशेषज्ञको हिसाबले बताइदिनुहोस्।
अब पछिल्लो चरणमा डब्लुएचओले पनि आयुर्वेदको औषधिलाई त कोडिङ मार्फतमा राख्न थालिसक्यो होइन। अब नेपालको सन्दर्भमा पनि यो कुरा चाहिँ नउठेको होइन, नरदेवी आयुर्वेद चिकित्सालय सङ्घ अन्तर्गत त्यसमा चाहिँ बिमा अन्तर्गत औषधिहरू लागू हुन थालिसकेको छ। तर अहिले स्थानीय संरचना अन्तर्गतमा यो कुरा अहिलेसम्म आएको छैन। आयो भने चाहिँ जनतालाई, यहाँको वासीहरूलाई एकदम सहज पनि हुने थियो होइन। अब त्यो त अब सबै सरकारवालाले पहल गर्दै गएपछि त्यो सुविधा दिन सक्यो भने जनतालाई राहत पनि हुन्थ्यो, हामी पनि खुसी हुन्थ्यौँ त्यो सेवा सुविधा दिन पायौँ भने।
अब शनिबार पनि बन्द हुन्छ यो?
शनिबार त सार्वजनिक बिदाको दिन बन्द नै हुने भयो।
त्यो बेलामा त्यो बाहेक अन्य बन्द हुने समयमा टाढा टाढाको वडाको नागरिकले चाहिँ कसरी थाहा पाउन सकिन्छ?
अब हामी कहाँ सार्वजनिक बिदाको दिन चाहिँ बन्द हुन्छ भन्ने नै त्यो सिस्टम भएको कारणले अब केही अपरझट पर्यो भने त त्यस दिन त दुःख पाउनुहुन्छ होला, नत्र भने त्यस्तो अवस्था हामीले खासै सुनेका छैनौँ। किन सार्वजनिक बिदाको दिन सरकारी कार्यालय बन्द नै हुन्छ भन्ने सबैलाई छ, नत्र अरू दिन चाहिँ 10 देखि 5 बजीसम्म हामी उपस्थित नै हुन्छौँ।
अब अन्तिममा सर, आयुर्वेद औषधि प्रयोग गर्ने आम जनसमुदायले होइन, नगर्ने जनसमुदायले चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो पहिलो कुरा, हामी कहाँ विभिन्न चिकित्सा पद्धतिहरू छन्, त्यसमध्ये एउटा हाम्रो मौलिक पूर्वीय पद्धति हाम्रो आयुर्वेद पद्धति हो होइन। एकपटक आउनुहोस्, आयुर्वेदको सेवा लिनुहोस्, के छ तपाईँको समस्या भन्नुहोस्, हामी त्यही अनुसार उपचार गर्छौँ होइन। अब के हुन्छ भन्दाखेरि हल्लाको भरमा भन्दैन, अहिले चाहिँ कस्तो छ भन्दा हल्लाकै भरमा आयुर्वेद यस्तो, एलोपेथी यस्तो होइन, के अरे नेचुरोप्याथी यस्तो भन्ने पनि माहौल छ। बरु यो यस्तै सेन्टरहरूमा आउने आयुर्वेद शाखाहरू के अरे चिकित्सालयहरूमा गएर एकलट चेक जाँच गराउनुहोस्, त्यसपछि अनि तपाईँहरूलाई कस्तो हुन्छ त्यही अनुसार आफ्नो धारणा बनाउनुहोस् भन्छ।
अब योग र आयुर्वेद पनि जोडिएको हुन्छन् भन्ने छ, योग कति महत्त्व, आयुर्वेद कति महत्त्व छ?
योग योगकै एउटा पाटो हो, योग आयुर्वेदको एउटा पाटो हो होइन। हाम्रो बुझाइमा हामीले चाहिँ के हुन्छ भन्दाखेरि हामी कहाँ आयुर्वेदभित्र पनि तपाईँको औषधि खाने एउटा सिस्टम भयो, अर्को शोधन गर्ने भनेको हामी कहाँ पञ्चकर्म हुन्छ, केही फिजिकल एक्टिभिटिजहरूद्वारा होइन हामी कहाँ अष्टाङ्ग योग छ, त्यसका 8वटा चरणहरू छन्। त्यसबाट पनि हामी कहाँ के छ भन्दा मल्टी एप्रोच सिस्टमबाट हाम्रो चाहिँ आयुर्वेदको त्यो टाइपको सिस्टम छ। जस्तै औषधि खुवाएर ठिक हुन्छ कि थेरापी गरेर वा शरीरको शोधन गरेर ठिक हुन्छ कि वा योग व्यायामहरू एक्सर्साइज गरेर, सबै औषधिहरू रोगहरू औषधि खाएर मात्र ठिक हुँदैनन्, सबै रोगहरू शोधन गरेर पञ्चकर्म गरेर मात्र ठिक हुँदैन। केही रोगहरू हामीले योग मार्फतबाट पनि ठिक गर्ने हुन्छ। जस्तै अहिलेको तपाईँको हरेक घरमा मानसिक रोगीहरू छ क्या, हरेक घरमा तनाव छ, मानसिक रोगीहरू छन्, तिनलाई भनेको मेडिटेसन चाहिन्छ। अहिलेको अवस्थामा मेडिटेसन एकदम औषधि खाएर मात्र हुँदैन, मानसिक रोगीलाई त औषधि सँगसँगै मेडिटेसन चाहियो, योगका कुराहरू चाहियो, ध्यानका कुराहरू चाहियो, नियमित केही दिनचर्याका कुराहरू चाहियो, बिहान उठेदेखि बेलुकासम्म, त्यो कुरा चाहिँ हामीलाई हाम्रो उपचार पद्धतिदेखि लिएर हाम्रो दैनिक पद्धतिमा योग आयुर्वेदको लागि अपरिहार्य छ क्या अहिलेको अवस्थामा।
एकदमै सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद सर।
धन्यवाद सर।
यहाँलाई स्वागत छ म्याम।
धन्यवाद।
यहाँको शुभ नाम?
सुविद्या दुवाडी।
यो आयुर्वेद चिकित्सा पद्धतिले चाहिँ विशेष गरी महिला रोग सम्बन्धी चाहिँ के कस्तो प्रभावकारी रूपमा सकारात्मक प्रभावकारी देखिएको छ, थोरै बताइदिनुहोस् न।
धेरै देखिया छ पाठेघरको समस्याहरू होइन, जस्तो सेतो पानी बग्ने अनि रक्तस्राव हुने त्यस्तोहरूलाई धेरै इफेक्टिभ देखिया छ। कति बाहिर ठुल्ठुलो हस्पिटलमा गएर पनि ठिक नभएको अवस्थामा हाम्रो औषधिहरूले चाहिँ ठिक गरेछन्। त्यो चाहिँ
अब यहाँ गजुरी गाउँपालिकाको विभिन्न महिला समूहहरू होइन, महिला दिदीबहिनीहरूले चाहिँ कस्तो रोगहरू रहेछन्, अहिलेसम्म चाहिँ उहाँहरूको कति उपचार पद्धतिबाट निको भएका छन्, केही अनुभव छ यहाँहरूसँग?
धेरै छ सर। अब जस्तो बात व्याधि युरिक एसिड भनिन्छ नि, त्यस्तोको पुरुषहरूभन्दा महिलाहरू धेरै चाहिँ त्यो घर आएपछि कामकाजले उनीहरूलाई चाहिँ धेरै चाहिँ समस्याहरू भएको हुँदाखेरि उनीहरूले चाहिँ यस्तो हाम्रो आयुर्वेदिक वात व्याधिको औषधिहरूले धेरै प्रभाव पारेको छ। त्यस्तै गरेर अब ग्यास्ट्राइटिक भयो होइन, अनि त्यसपछि महिलाको पाठेघर सम्बन्धी समस्याहरूको लागि धेरै प्रभावकारी छ।
अब कतिपय महिलाहरूले चाहिँ आफ्नो व्यथाहरू खुलेर गर्न सक्दैनन्, यहाँले चाहिँ कसरी काउन्सिलिङ गर्नुभएको छ?
होइन, कतिपयहरूलाई चाहिँ अनुहारको एक्सप्रेसनले पनि थाहा हुन्छ होइन, उनीहरूको चाहिँ अब के समस्या छ। उनीहरूले लजाएर गऱ्यो भने नि हामीलाई शङ्का लाग्यो भने हामी आफैले सोधेर तपाईँलाई यस्तो समस्या पनि छ हो भनेर सोधेर पनि हामी निराकरण गर्छौँ। कतिपयले चाहिँ खुलेरै कुरा गर्नुहुन्छ।
अब कतिपय चाहिँ महिला बिरामीहरू प्रेग्नेन्सी टाइममा पनि आउनु भएको हुन्छन्, उहाँहरूले चाहिँ कस्तो व्यवस्थापन गर्नुहुन्छ यो आयुर्वेद शाखाले चाहिँ उपचार पद्धतिमा?
उपचार पद्धति प्रेग्नेन्सीहरूलाई हामी टनिक औषधिहरू अलिअलि दिन्छौँ, त्यो बाहेक अरू चाहिँ छैन हामीसँग उपकरणहरू केही।
के भने युरिन टेस्ट गर्नु पऱ्यो, उहाँहरूले नै भन्नु पऱ्यो। यदि उहाँहरूले चाहिँ लुकाएको खण्डमा चाहिँ के हुन्छ?
होइन, प्रेग्नेन्सीहरू चाहिँ मेरो यति महिना भयो भनेर खुल्यो भने कतिपय औषधिहरू दिनु नहुने हुन्छ होइन। तिनीहरूलाई चाहिँ हामी चाहिँ अब तपाईँ यो औषधि खान सक्नुहुन्न, यो सेवा लिन सक्नुहुन्न, तपाईँ हस्पिटल जानु भनेर सल्लाह दिन्छौँ हामी।
कम्तीमा उहाँहरूले चाहिँ आफ्नो व्यथा चाहिँ खुल्नुपर्छ भन्ने हो।
व्यथा चाहिँ खुलेर भन्नु हुन्छ, तर धेरै जस्तोले चाहिँ लुकाउनु पनि हुन्छ। है मलाई यस्तो छ यस्तो छ, युटेरस प्रोल्याप्स भइरहेको हुन्छ होइन, अब मेरो अब तपाईँको यस्तो समस्या छ हो भनेर भन्यो भने मात्रै होइन, नत्र भने उहाँहरूले चाहिँ अब लजाएर भन्न सक्नुहुन्न। अनि हामी चाहिँ अब त्यस्तो खुलेर भन्नु हो भने सम्बन्धित निकायमा गएर हस्पिटल गएर तपाईँ चाहिँ सेवा लिनुहोस् भनेर भन्छौँ।
विशेष गरी महिला दिदीबहिनीहरू उपचार पद्धतिमा उपचारको लागि आउनुहुन्छ, उहाँहरूले चाहिँ सुरुको उपचार कहाँदेखि गर्नुहुन्छ? उहाँहरूलाई सोधेर गर्नुहुन्छ कि प्रेसरदेखि टेस्टदेखि कसरी गर्नुहुन्छ?
हामी अब सोधेर प्रेसर हेर्नु पऱ्यो भने प्रेसर हेरेर, नभएदेखि सोधेर अब के के समस्या छ त्यही अनुसारको निराकरण गरिन्छ।
अब तपाईँले यो शाखामा बस्नु भएर धेरै महिला दिदीबहिनीहरूको व्यथाको बारेमा, रोगको बारेमा पहिचान गर्नुभएको छ। अब समग्र महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब समग्र दिदीबहिनीहरूलाई अब सेवा लिन आउनुहोस्, आयुर्वेदिक औषधि भने यस्तो हो भनेर चाहिँ हामी चाहिँ सकभर चाहिँ उनीहरूलाई प्रभावित गर्छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.